Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
आर्थिक वर्ष 2065-66 को बजेट वक्तव्यमा सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गर्दै साक्षरता अभियान चलाएको थियो। त्यसयता साक्षरता अभियानका नाममा बर्सेनि 1 अर्बभन्दा बढी बजेट पनि खर्च गरियो। तर निरक्षरता उन्मूलन भने अझै भएको छैन। बरु नयाँ बजेटमा पनि अर्को 2 वर्षको भाखा राखी साक्षर घोषणा गर्ने भनिएको छ।
2065-66मा 69 लाख निरक्षरलाई साक्षर बनाउने उद्देश्यले अक्षर चिनौँ सभ्य बनौँ भन्ने नाराका साथ तामझामपूर्ण अभियान सञ्चालन भएको थियो। 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्न असफल भएपछि सरकारले फेरि 2069मा साक्षर नेपाल अभियान चलायो। 3 वर्षभित्र मुलुकबाटै निरक्षरता उन्मूलन गर्ने लक्ष्य लिएको त्यस अभियानका नाममा भएको लगानी पनि खेर गयो। अहिले फेरि 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने भनिँदैछ।
माध्यमिक तहसम्मको शिक्षालाई क्रमशः निशुल्क र अनिवार्य गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा आगामी 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गरिनेछ।
अनौपचारिक शिक्षा केन्द्रका अनुसार 47 जिल्ला साक्षर घोषणा गरिएका छन्। देशकै राजधानी काठमाडौँ, शिक्षा मन्त्रीको जिल्ला महोत्तरीसहित 22 जिल्ला साक्षर घोषणा हुन सकेका छैनन्। ती जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका करिब 4 लाख निरक्षर छन्।
फोकस एरियामा प्रत्येक स्थानीय सरकारले चाहिँ साक्षर घोषणा गर्दै जाने हो भने 753वटा युनिटमा घोषणा गर्न बाँकी धेरै रहँदैन। अलमोस्ट हामी 400 भन्दा बढी युनिट त घोषणा गरिसकेका छौँ। त्यो पाटोबाट हेर्दाखेरि पनि बाँकी युनिटलाई स्थानीय सरकारले सानो सानो युनिटहरू भएको हुँदाखेरि त्यसमा समस्या रहँदैन, 2 वर्षभित्रमा चाहिँ घोषणा हुन्छ।
सरकारी तथ्याङ्क अनुसार देशभर साक्षरता प्रतिशत 82 पुगेको छ। हरेक राजनीतिक परिवर्तनपछि सरकारले वास्तविकता नै नबुझी आफ्नो पालामा साक्षर नेपाल घोषणा गर्ने प्रतिस्पर्धा मात्र गरेको शिक्षाविदको आरोप छ।
वास्तविकता के हो त? तथ्य तथ्याङ्क खालि कागजी मात्र हैन, र त्यो एउटा उद्देश्यमूलक आफूले आफ्नो आफ्नो पालोमा काम देखाउने जस्तो। मैले भने नि अघि, वास्तवमा जति डिक्लेयर गरे पनि, जे उसबाट गरे पनि ती जिल्लाहरू पूर्ण रूपमा साक्षर छँदै छैन।
वास्तवमा सरकार नै निरक्षरको सङ्ख्याबारे यकिन छैन, त्यसमाथि साक्षर भएको तथ्याङ्क पनि कागजी तथ्याङ्क रहेको जानकारहरू बताउँछन्। पढ्ने पढाउने कक्षामा प्रभावकारी अनुगमन नहुँदा पनि साक्षरता अभियान उपलब्धिमूलक बन्न नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।